डकुमेन्ट वा कुनै कुराहरूलाई चाहिँ नेपालीमा बोलेर अङ्ग्रेजीमा ट्रान्सलेट गर्नु पर्यो अथवा विभिन्न भाषाहरूमा परिवर्तन गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुराहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदैछु। सर्वप्रथम त हामी गुगल ट्रान्सलेटमा पुग्नुभन्दा पहिला कसरी पुग्ने भनेर जानका लागि कुनै एउटा एक्सटेन्सनलाई, गुगल एक्सटेन्सनलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। Mozilla Firefox, Opera browser, Chrome अथवा अरू कुनै एक्सटेन्सनहरूलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। सर्वप्रथम मैले क्रोमलाई ओपन गरेँ। ओपन गरिसकेपछि यसरी ओपन गरियो। ओपन गरिसकेपछि हाम्रो यहाँनिर गुगलमा आएर अब हामी गुगल ट्रान्सलेटको बारेमा खोजी गर्न सक्छौँ अथवा यहाँ अगाडि नै ल्याइसकेको भए यहाँनिर हाम्रो यो जुन क्रोमको एक्सटेन्सनबाट चाहिँ हामीले पहिले ल्याइसकेको भए यहाँबाट यहाँनिर मैले अगाडि ल्याइसकेको छु। यहाँनिर गुगल ट्रान्सलेट भन्नेलाई चाहिँ अगाडि ल्याइसकेको छु। यदि छैन भनेदेखि चाहिँ हामी अन्य ठाउँबाट ल्याउन सक्छौँ। जस्तो ट्रान्सलेटर यहाँनिर स्पिचको कुराहरू छ, डक्स छ, अगाडि नै मैले यो चाहिँ ल्याइसकेको छु। Google translate one click Google translate भन्ने छ, यसरी अगाडि ल्याइसकेको छु। यदि यस्तो छैन भने पनि हामी यहाँ गएर यो सर्च बक्समा गएर translate.google.com भनेर खोज्न सक्छौँ। TRA यसरी translate.google.com भनेर यसरी खोजी गर्न सक्छौँ। यहाँ गएर ट्रान्सलेटको कुराहरू अब आउँछ। अब हामी ट्रान्सलेट गर्न सक्छौँ, एक भाषालाई अर्को भाषामा ट्रान्सलेट गर्नु पऱ्यो भने यसरी पनि जान सक्छौँ। यहाँबाट अब कुन भाषालाई चाहिँ परिवर्तन गर्ने, जस्तो इङ्ग्लिसमा लेखेर उतापट्टि चाहिँ नेपालीमा परिवर्तन गर्ने कि, जस्तो नेपाली हामीलाई कुन भाषामा चाहिएको हो यो भाषा सर्च गर्ने एउटा तरिका यो भयो है। यसरी यहाँबाट एउटा कुनै खोज्ने, कुनै ल्याङ्ग्वेजमा परिवर्तन गर्ने, यहाँबाट भोइस टाइपिङ गर्ने, कसरी गर्ने भन्ने कुराहरू आउँछ। अर्को चाहिँ छ हामीसँग, यदि योभन्दा सहज हुनसक्छ, यहाँ गएर हामीसँग यो ठाउँमा गएर यहाँनिर यो हाम्रो विभिन्न कुराहरू छन्, यहाँभित्र गएर यसो हेर्दै गयो भने यहाँनिर ट्रान्सलेट भन्ने छ, आइसकेको छ। यहाँ ट्रान्सलेट भन्ने छ, यहाँ गएर यसलाई चाहिँ खोल्यो भनेदेखि translate.google.com भनेर आयो। यसरी यो पनि एउटा सजिलो छ। कसरी ल्याउने भन्दा गुगल ट्रान्सलेटको कुराहरू यहाँ गएर हामीले यो 9वटा कोठाहरू छन्, 9वटा बक्सभित्र गएर हामीले चाहिँ यहाँबाट खोजेर ल्याउन सक्छौँ। यहाँनिर गएर ट्रान्सलेट छ, यस्तै गरेर अकाउन्ट छ तपाईँको, यो गुगल अकाउन्ट हो, सर्च छ, यहाँनिर गुगल सर्च छ, म्याप छ, प्ले छ, प्ले स्टोर, अब न्युज छ, जिमेल छ, लगायतका यी सबै कुराहरू छन्। यसभित्र यहाँ ट्रान्सलेट पनि छ, सिट छ, डक्स छ, लगायतका अब जस्तो स्लाइड छ, ह्याङ्स आउट छ, ब्लगर छ, बुक्स छ, यस्ता विभिन्न कुराहरू, जामबोर्ड छ, लगायतका कुराहरू छन्। यसभित्र हामीले अहिले खोजेको भनेको गुगल ट्रान्सलेट हो। अब गुगल ट्रान्सलेटमा गएर हामीले यसरी गुगल ट्रान्सलेट खोजेर ल्यायौँ। अब यो गुगल ट्रान्सलेटमा गएर हामी एउटा भाषामा लेखेको कुरालाई अर्को भाषामा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा यसमा महत्त्वपूर्ण छ। हामीलाई कहिलेकाहीँ भाषा नआउन सक्छ, हामी नेपालीका विद्यार्थी हुन सक्छौँ, इङ्ग्लिसमा लेख्नुपर्ने हुनसक्छ, अथवा इङ्ग्लिसका विद्यार्थी छौँ नेपालीमा लेख्नुपर्ने हुनसक्छ। यस्तो बेलामा चाहिँ हामी यो गुगल ट्रान्सलेटको प्रयोगबाट हाम्रो डकुमेन्टहरूलाई सजिलै चाहिँ अर्को भाषामा परिवर्तन गर्न सक्छौँ। अथवा हामी एक देशबाट अर्को देशमा जानु पर्यो, जस्तो नेपालबाट चाहिँ हामी चाहिँ स्पेन जाँदैछौँ अथवा बेलायत जाँदैछौँ, फ्रान्स जाँदैछौँ, अब अथवा चाइना जाँदैछौँ, कुनै देशमा जाँदैछौँ भने यति बेला चाहिँ हामीलाई त्यहाँको भाषा समस्या पर्न सक्छ। त्यस्तो बेलामा हामी नेपालीमा लेखेर चाइनिज भाषामा सहज रूपमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। चाइनिज भाषामा के भन्दो रहेछ भनेर यहाँनिरबाट ल्याङ्ग्वेज सर्च गरेर हामीले चाइनिज भाषालाई चाहिँ प्रयोग गर्न सक्छौँ। अब चाइनिज भाषाको माध्यमबाट पनि हामीले चाहिँ चाइनामा गयौँ भने हामी नेपाली भाषामा लेखेर चाइनिज भाषामा ए यस्तो भन्दो रहेछ यो चिजलाई भनेर हामी भन्न सक्छौँ। जस्तै अथवा हामी अमेरिका गयौँ, अस्ट्रेलिया गयौँ अथवा कुनै बाहिरी देशहरूमा विभिन्न राष्ट्रहरूमा चाहिँ गयौँ भने त्यस्तो बेलामा हामीलाई विविध समस्या पर्न सक्छ। त्यस्तो बेलामा हामी चाहिँ नेपाली भाषामा भएको कुराहरूलाई अङ्ग्रेजी भाषामा अथवा त्यहाँको भाषामा सहज रूपमा चाहिँ ट्रान्सलेट गरेर भाषाहरूलाई प्रयोग गर्न सक्छौँ। जस्तै अब मैले यहाँ लेखेँ एउटा कुरा, म चाहिँ अहिले नेपालीमा लेखेर यतापट्टि अङ्ग्रेजीमा ट्रान्सलेट गर्दैछु। उदाहरणको लागि मेरो नाम, जस्तै है, मेरो नाम दीपक ओली हो। ल हेर्नु त, my name is Deepak Oli उता आइसक्यो। यहाँ मैले पूर्ण विराम दिएँ, उतापट्टि फुल स्टप आयो। मेरो घर ELEJUNG Taplejung जिल्लामा छ। ल मैले यसरी लेखेँ।
मेरो घर ताप्लेजुङ जिल्लामा छ। मैले यसरी लेखेँ। अब यो लेखेको कुराहरूले यतापट्टि ट्रान्सलेट भयो। My name is Deepak Oli, my house is in Taplejung district. ल नेपालीमा लेखेँ मैले, यतापट्टि अङ्ग्रेजीमा आफै अटोमेटिकली ट्रान्सलेट भएर आयो। अब स्पेनिस भाषामा आइदिएँ। ल हेर्नुहोस् त, अब मैले यसैलाई चाइनिज भाषामा अथवा चाहिँ रुसियनमा चेन्ज गरेँ, रुसियनमा आइदियो। रुसियन भाषामा यस्तो भन्छ। अब यो विभिन्न भाषाहरू परिवर्तन गर्न सकिँदो रहेछ। यसरी इङ्ग्लिस भाषामा ट्रान्सलेट गर्न सक्छ अथवा एक भाषाबाट अर्को भाषामा सहज रूपमा ट्रान्सलेट गर्न सक्छ। एउटा चाहिँ यो भोइस टाइपिङको माध्यमबाट, अर्को छ भोइस टाइपिङको माध्यमबाट। यही नेपालीलाई हामी भोइस टाइपिङ गरेर यहाँनिर एउटा माइक जस्तो आएको छ है, यो माइक जस्तोलाई चाहिँ प्रयोग गरेर हामी अब यसैलाई प्रयोग गरेर यहाँनिर छ, यसलाई चाहिँ यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ, टर्न अफ गर्नुपर्ने, टर्न अन गर्नुपर्ने हुन्छ। यदि नगरिकन चाहिँ यो ट्रान्सलेट हुन सक्दैन। अब म नेपालीमा बोल्दैछु, यतापट्टि अङ्ग्रेजीमा आफै ट्रान्सलेट भएर आउँछ। जस्तै मैले एउटा कुनै कविता को कुरा गरेँ, यहाँ हेर्नुहोस् है त। हे ताराजी विचार नराखी तिमीले शोकै कति गर्दछौ, यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ, देहै हो पति भन्दछौ पनि भन्या झड्पो छ यो देह त, ईश्वर हो यही भन्दछौ पनि भन्या जान्दैन सबै म त। यसरी एउटा कुनै कुराहरूलाई एक भाषाबाट अर्को भाषामा सहज रूपमा ट्रान्सलेट गर्नु पर्यो भने यसरी ट्रान्सलेट गर्न सकिन्छ। यसमा पनि धेरै कुराहरू शुद्धसँग बोल्न सकियो भने धेरै कुराहरू चाहिँ सहज रूपमा भोइस टाइपिङको माध्यमबाट एकदमै छिटो तरिकाले। मेरो नाम दीपक ओली हो, म ताप्लेजुङ जिल्ला सिदिङमा गाउँपालिका वडा नम्बर 3 स्थायी घर भई हाल बलेफी गाउँपालिका 5 सिन्धुपाल्चोकमा गणित शिक्षकको रूपमा कार्यरत छु। मलाई मेरो पेसामा गर्व लाग्छ। म गणित पेसालाई जिन्दगीको सबैभन्दा अभिन्न अङ्गको रूपमा ठान्दछु। हामी जीवनमा जति पनि काम कुराहरू गर्छौँ ती सबै हाम्रो जीवनका अभिन्न अङ्गको रूपमा रहेका हुन्छन्। हो, यसरी चाहिँ हामी एक भाषाबाट अर्को भाषामा ट्रान्सलेट गर्न सक्छौँ। यसलाई हेर्नुहोस् त, यही भाषा अहिले मैले लेखेको बोलेको भाषा अर्को भाषामा ट्रान्सलेट भएर आयो। यसरी चाहिँ एक भाषाबाट अर्को भाषामा ट्रान्सलेट गर्नु पर्यो भने सहज रूपमा यसरी भोइस टाइपिङको माध्यमबाट पनि ट्रान्सलेट गर्न सकिन्छ। अर्को छ डकुमेन्टको माध्यमबाट। जस्तो यहाँ कुनै हामीसँग भएको डकुमेन्टहरूलाई सिधै ट्रान्सलेट गर्न सक्छौँ। जस्तै मैले यहाँ कम्प्युटरमा छ कुनै डकुमेन्ट छ भने हामीले यसलाई चाहिँ कुन भाषामा ट्रान्सलेट गर्ने, यसमा सहज रूपमा ट्रान्सलेट गर्न सक्छौँ। उदाहरणको लागि मसँग एउटा एक्सन रिसर्च, अस्ति भर्खरै मैले एउटा एक्सन रिसर्च गरेको थिएँ। यो एक्सन रिसर्च छ, एक्सन रिसर्च मैले यो नेपालीमा लेखेको छु। यो नेपालीमा लेखेको कुरालाई म अङ्ग्रेजीमा ट्रान्सलेट गरेको छु। ल हेर्नुहोस् है, यो चाहिँ अघि नेपालीमै थियो, अब अङ्ग्रेजीमा ट्रान्सलेट भएर आउँछ। यसरी नै हामीले ल्याङ्ग्वेज हामीसँग भएका डकुमेन्टहरूलाई पनि सिधै अर्को भाषामा परिवर्तन गर्न सक्छौँ। लेखेर कहिले टाइपिङ गरेर लेखेर टाइप गरेर कहिले झन्झटिलो हुनसक्छ। अब हामी यहाँ गयौँ भने अघि हामी नेपालीमा लेखेका थियौँ, अब सिधै यसलाई चाहिँ इङ्ग्लिसमा गयो। अलिकति काहीँ काहीँ चाहिँ परिमार्जित गर्नुपर्ने हुनसक्छ, प्रायः जसो सबै मिलिसकेको हुन्छ है। एक्सन रिसर्च अहिले भर्खरको मैले लेखेको नेपालीमा लेखेको थिएँ, अब इङ्ग्लिसमा आइसक्यो। ल हेर्नु त, सबै इङ्ग्लिसमा ट्रान्सलेट भएर आइसक्यो। कति सजिलो भयो, कति छिटो भयो, एकदम सहज रूपमा चाहिँ यसलाई ट्रान्सलेट गर्न सक्छ। कहिलेकाहीँ हामी क्वेसन बनाउँदै हुन्छौँ, क्वेसन बनाउँदा बनाउँदै चाहिँ नेपालीमा लेखेको कुरा इङ्ग्लिसमा नआउन सक्छ। त्यति बेला हामी यो गुगल ट्रान्सलेटको प्रयोग गऱ्यौँ भने इङ्ग्लिसमा फ्याट्टै चाहिँ लेख्न सक्छौँ। अथवा हामीलाई नेपालीमा लेखेको कुराहरूलाई अङ्ग्रेजीमा लेख्नु पऱ्यो भने पनि, अथवा अङ्ग्रेजीमा लेखेको कुराहरूलाई नेपालीमा लेख्नु पऱ्यो भने पनि सहजता हुन्छ। अब यो पनि एकदमै सजिलो, एकदमै छिटो, एकदमै सहज तरिकाले चाहिँ सम्पन्न गर्न सकिन्छ। अब टेक्स्टहरूलाई यसरी अघि मैले देखाइहालेँ, टेक्स्ट यहाँ लेखेर हामीले लेखेको कुराहरूलाई ट्रान्सलेट गर्न सकिने भयो विभिन्न भाषाहरूमा। यसरी यहाँ भएका भाषाहरूमा चाहिँ चेन्ज गर्दै गर्दै गएर हामी जुनसुकै भाषामा परिवर्तन गर्न सक्दा रहेछौँ। एउटा यसरी एउटा टेक्स्टहरूलाई बोलेर टाइपिङ गर्ने भयो, अर्को छ डकुमेन्टलाई चाहिँ चेन्ज गर्ने भयो, अर्को चाहिँ छ यहाँनिर भोइस टाइपिङको माध्यमबाट पनि डकुमेन्टहरूलाई ट्रान्सलेट गर्न सक्दो रहेछौँ। भोइस टाइपिङको माध्यमबाट लगभग लगभग 90-95% चाहिँ हामी क्लियरसँग एकदम एउटा क्लिन इन्भाइरोमेन्टमा बसेर चाहिँ बोल्यौँ भने एकदम शुद्धसँग धेरै कुराहरू चाहिँ हुन्छ। थोरै परिमार्जित गर्दाखेरि हुन्छ भने यसले चाहिँ समयको बचत हुन्छ, छिटो हुन्छ, छरितो तरिकाले चाहिँ हामी कामहरू सम्पन्न गर्न सक्छौँ। यसका लागि हामीले यो गुगल ट्रान्सलेटलाई प्रयोग गर्न सक्छौँ। यहाँहरूलाई यो आजको भिडियोले धेरै कुराहरूमा सपोर्ट गर्यो होला भन्ने लागेको छ। यहाँहरूले हेरेर सुझाव प्रतिक्रिया दिनुहोला अनि तपाईहरुले पनि यो गुगल ट्रान्सलेटलाई चाहिँ प्रयोग गर्नुहोला। यहाँहरूले यो गुगल ट्रान्सलेटको प्रयोग गर्नुभयो भने समयको बचत हुन्छ। तपाईहरु कुनै देशमा जानुभयो, एकदम समस्या परेको हुनसक्छ, त्यस्तो बेलामा चाहिँ यो गुगल ट्रान्सलेटको प्रयोग गर्नुहोला। नेपालीमा हाम्रो मोबाइलमा पनि मोबाइल एप्लिकेसन गुगल ट्रान्सलेट भनेर डाउनलोड गरिराख्नुभयो भने त्यहाँ गएर हामी त्यसबाट मोबाइलबाट पनि यो गुगल ट्रान्सलेट गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर हामीसँग कम्प्युटर छ, कम्प्युटर ल्यापटपहरूको माध्यमबाट पनि गर्न सक्छौँ। यसरी हामीले अब कुनै ठाउँमा हामी जाँदैछौँ, उदाहरणको लागि म अमेरिका जाँदैछु, मलाई चाहिँ अदुवा, नेपालीमा अदुवा थाहा छ, अमेरिकामा अदुवा थाहा भएन, अदुवालाई के भन्छ भन्ने थाहा भएन भने म अदुवा भनेर यसरी लेखेँ, अदुवा भनेर मैले यहाँ लेखेँ भने अब अदुवा है, जस्तो नेपालीमा लेखेको कुरालाई यहाँ टेक्स्टमा छ, अदुवालाई नेपालीमा यहाँ हेर्नुहोस् है, जस्तै मैले अदुवा लेखेँ, अदुवा, यहाँ के भइरहेछ, ट्रान्सलेट इन्डोनेसियनमा चाहिँ ट्रान्सलेट भइरहेछ, मेरो नेपालीमा ट्रान्सलेट गर्न खोजेको थिएँ मैले, नेपालीमा ट्रान्सलेट गर्ने, यहाँनिर चाहिँ नेपाली ल्याङ्ग्वेजको प्रयोग गर्नुपर्छ। यस्तो बेलामा हामीले नेपाली भाषालाई प्रयोग गर्ने हो। यहाँनिर इन्डोनेसियनमा गइरहेको रहेछ। अदुवा जस्तै अदुवा, ल अदुवा भनेर मैले यतापट्टि खोजेँ नेपालीमा, यहाँ पनि अर्कै भाषामा गइरहेछ, ट्रान्सलेट हुँदैछ। एकचोटि फेरि म यसलाई चाहिँ गर्दैछु, ल्याङ्ग्वेजमा गएर अदुवा गर्नुहोस् है, हामी यहाँ नेपाली भाषामा छौँ, यतापट्टि हामी इङ्ग्लिसमा चेन्ज गर्दैछौँ। नेपाली भाषामा भएको कुरालाई इङ्ग्लिस भाषामा ट्रान्सलेट गरेछौँ भनेपछि अब कसरी गर्ने त, जस्तै अदुवा, अदुवा भनेर लेखेँ, यता जिन्जर भयो। अब जस्तो लप्सी, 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 लप्सी भनेर लेखेँ, ए लप्सी। अब एकछिनको लागि सुन्तला, सुन्तला, यतापट्टि आयो ओरेन्ज। अब स्याउ, ल हेर्नुहोस् है, स्याउ, स्याउ भनेर लेख्यो, उतापट्टि एप्पल आयो। यस्तै गरेर प्याज, प्याज, ल हेर्नुहोस् प्याज, यतापट्टि आयो। एउटा भाषामा भएको कुराहरूलाई नेपाली भाषामा हामी लेख्दैछौँ, उतापट्टि अङ्ग्रेजीमा ट्रान्सलेट भएर आइरहेको छ। हो, यसरी चाहिँ हामी हाम्रो भाषाहरूलाई एक भाषाबाट अर्को भाषामा कुन ठाउँमा जाँदाखेरि थाहा भएन भने यसरी गुगल ट्रान्सलेटको प्रयोग गरेर हामीले सहज रूपमा यसरी यो गुगल ट्रान्सलेटको प्रयोग गरेर चाहिँ पत्ता लगाउन सक्छौँ। धन्यवाद यहाँहरूलाई। यो आजको भिडियो कस्तो लाग्यो यहाँहरूले हेरेर प्रतिक्रिया, सुझाव, सल्लाह दिन सक्नुहुनेछ। यहाँहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई हेरेर लाइक, सब्सक्राइब गर्नुहोला। आगामी दिनमा योभन्दा राम्रा राम्रा भिडियोहरू यहाँहरूमाझ पस्कने प्रयत्न गर्दै गर्नेछु। धन्यवाद यहाँहरूलाई।